काठमाडौँ क्षेत्र नम्बर ७बाट पुनः मेरो मनोनयन दर्ता भएको छ। यसै गरी देशैभरका 165वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको मनोनयन दर्ता प्रक्रिया लगभग टुङ्गिँदैछ। अब यतिखेर यो निर्वाचन हुनुपर्थ्यो कि पर्दैन थियो, यो देशमा यति धेरै रगत पछिल्लो दिन बग्नु पर्थ्यो कि पर्दैन थियो, यति धेरै विध्वंस हुनु पर्थ्यो कि पर्दैन थियो, यो अवस्था किन सिर्जना भयो भन्ने कुरामा चर्चा गर्नु पर्दैन। प्रत्येक नेपाली जनजनलाई यो सबै कुरा थाहा छ। तर यी सबै कुराको अन्त्य गरेर अब हाम्रो त्यो भ्रष्टाचार विरुद्धको लडाइँलाई टुङ्गोमा पुर्याउन, सुशासन कायम गर्न र त्यसपछि समृद्धिको सपना, त्यो साझा सपना पुरा गर्नको लागि अब जनताले त्यो मत परिवर्तन गर्ने हिम्मत देखाइसकेको अवस्था छ। अब यतिखेर क्याम्पेन हामीले कसरी चलाउने भन्दा पनि जनता आफै मत परिवर्तन गर्नको लागि आतुर भएको हुँदाखेरि जनताले जसो जसो गरी मत परिवर्तन गर्नको लागि त्यो आतुरता देखाउनु भएको छ, त्यसै गरी हामी उहाँहरूको माझमा रहनेछौँ। सिर्फ यो भोट माग्नेको लागि मात्र अथवा भोट लिनको लागि मात्र गरिने क्याम्पेन होइन, साँच्चै काम मार्फत परिवर्तनको त्यो आभास पनि दिलाउनु छ। पछिल्लो कार्यकालमा, पछिल्लो 3 वर्षको कार्यकालमा हामीले सँगसँगै जनतासँग सँगसँगै रहेर जति गर्न सक्यौँ त्यो गरेका कामहरू पर्याप्त छैनन्, किनकि अहिलेको हाम्रो यो शासकीय स्वरूप र बहुमतीय प्रणालीमा हाम्रो सङ्ख्या जति उपलब्ध थियो, 20 जना सांसदले सदनमा जति सुकै कराए पनि, जतिसुकै हामीले खबरदारी गरे पनि हामीले परिवर्तन गर्नको लागि त हामीलाई सङ्ख्या पुग्दैन थियो। तर अब जनताको हातमा यो अधिकार आफैले प्राप्त गर्ने गरी यो अवसर प्राप्त भएको छ। त्यसकारण हामीले यसलाई यो क्याम्पेनलाई सशक्त रूपमा चलाउने भन्दा पनि जनता स्वयं आतुर भइराखेको हुँदा जनताको साथ लिएर अब हामी फागुन 21 गते मत परिवर्तन गर्नको लागि आतुर भएर अगाडि बढ्ने काम चाहिँ हुनेछ।